को दर्शकबिन, आज स्थानीय सरकार सञ्चालन ऐन को परिच्छेद 10 अन्तर्गत हामी विषयवस्तु बारे छलफल गर्नेछौँ। दर्शकबिन, गाउँपालिका तथा नगरपालिकाको आर्थिक कार्यप्रणालीको बारेमा परिच्छेद 10 मा उल्लेख गरेको छ। परिच्छेद 10 मा दफा 69 मा के लेखिएको छ भने स्थानीय सञ्चित कोषको बारेमा प्रत्येक गाउँपालिका तथा नगरपालिकाको आफ्नो एउटा स्थानीय सञ्चित कोष रहनेछ। र 2 मा के उल्लेख गरिएको छ भने उपदफा 1 मा जुनसुकै कुरा एक बमोजिम कोषमा देखाएका रकमहरू रहनेछन् भनेर भनेको छ। कमा आफूले उठाएको राजस्व तथा आयबाट प्राप्त रकम, यस्तै गरिकन राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, नेपाल सरकारबाट प्राप्त अनुदान तथा अन्य रकम र प्रदेश सरकारबाट प्राप्त अनुदान रकम, अनुदान तथा अन्य रकम। यस्तै गरिकन कुनै व्यक्ति, सङ्घ संस्था वा संस्थाबाट प्राप्त रकम। यसै गरी च नम्बरमा छ राष्ट्रिय प्राथमिकताको आधारमा गाउँपालिका तथा नगरपालिकाको लागि नेपाल सरकारले विदेशी सरकार, निकाय, सङ्घ संस्था वा व्यक्तिबाट लिएको वैदेशिक सहायताबाट उपलब्ध गराएको रकम। यस्तै गरिकन अन्य गाउँपालिका तथा नगरपालिकाबाट प्राप्त अनुदान तथा अन्य रकम। यस्तै गरिकन आन्तरिक ऋणबाट प्राप्त रकम र अन्य कुनै स्रोतबाट प्राप्त हुने रकम भनेर भनिएको छ। यो गाउँपालिका तथा नगरपालिकाको आर्थिक कार्यप्रणाली अन्तर्गत स्थानीय सञ्चित कोषमा दाखिला हुने रकमहरू हुन्। 3 नम्बरमा गाउँपालिका तथा नगरपालिकाको कोषमा जम्मा हुन आउने सबै रकम कुनै बैंक खातामा खाता खोली जम्मा गर्नुपर्नेछ भनेर भनिएको छ। यस्तै गरिकन 4 नम्बरमा छ उपदफा 1 बमोजिमको कोषमा जम्मा भएको रकम खर्च गर्ने सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ भनेर भनिएको छ। यस्तै गरी 5 नम्बरमा छ उपदफा 4 बमोजिम कानुन बनाउँदा देहाय बमोजिमका रकम बाहेक अन्य रकम सो कोषबाट खर्च गर्न नसकिने गरी बनाउनु पर्नेछ। क सभाले सञ्चित कोषबाट खर्च गर्ने गरी स्वीकृत गरेको वार्षिक बजेट बमोजिमको रकम। यस्तै गरिकन खमा वार्षिक बजेट विचाराधीन रहेको अवस्थामा दैनिक कार्य सञ्चालनको लागि पेस्कीका रूपमा त्यसरी विचाराधीन बजेटमा विनियोजित व्यय रकमको बढीमा 1/3 रकम खर्च गर्न मिल्ने व्यवस्था रहेको छ। यस्तै गरिकन गमा अदालतको फैसला बमोजिम गाउँपालिका वा नगरपालिकाले तिर्नु वा बुझाउनु पर्ने रकम। यस्तै गरिकन घमा दफा 70 बमोजिमको आकस्मिक कोषको लागि सभाले तोकिदिएको रकम र गाउँपालिका तथा नगरपालिकाले लिएको ऋणको तिर्नुपर्ने सावा तथा ब्याज रकम, यी रकमहरू हाम्रो स्थानीय सञ्चित कोषमा जम्मा गर्नुपर्नेछ। खर्च गर्नु, जम्मा गर्ने र खर्च गर्ने व्यवस्था यसरी रहेको छ। अब यसपछि आकस्मिक कोषको बारेमा पनि यहाँ स्थानीय सरकार सञ्चालन ऐनले केही बोलेको छ। दफा 70 मा गाउँपालिका तथा नगरपालिकाले स्थानीय कानुन बमोजिम आकस्मिक कोष स्थापना गरी सञ्चालन गर्न सक्नेछ भनेर यो व्यवस्था भनिएको छ। त्यस्तै गरिकन बजेट पेश र पारित गर्ने दफा 71 मा बजेट पेश र पारित गर्ने व्यवस्था पनि रहेको छ। बजेट पेश र पारित गर्ने एकमा उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले तोकेको कार्यपालिकाको कुनै सदस्यले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गतेभित्र सभामा पेश गर्नुपर्नेछ भनेर भनिएको छ। उपदफा 1 बमोजिम 2 मा उपदफा 1 बमोजिम वार्षिक राजस्व र व्ययमा गत आर्थिक वर्षको राजस्व र व्ययको यथार्थ विवरण चालु आर्थिक वर्षको अन्तिमसम्ममा हुने आम्दानी र खर्चको संशोधित अनुमान तथा आगामी आर्थिक वर्षको योजना तथा कार्यक्रम र व्यय आय व्ययको अनुमानित विवरण खुलाउनु पर्ने छ। यस्तै गरिकन 3 नम्बरमा सभाले उपदफा 1 बमोजिम पेश भएको बजेटमाथि कार्यतालिका बनाई 15 दिनभित्र छलफलको काम सम्पन्न गरिसक्नुपर्नेछ। त्यस्तै गरिकन 4 नम्बरमा उपदफा 3 बमोजिम छलफल सम्पन्न भएपछि सभाले बैठक पारित गर्न वा सुझावसहित कार्यपालिकामा पठाउन सक्नेछ भनेर भनिएको छ। त्यस्तै गरिकन 5 नम्बरमा उपदफा 4 बमोजिम सुझावसहित प्राप्त भएको बजेट उप कार्यपालिकाले पुनर्विचार गरी आवश्यक परिमार्जन सहित वा परिमार्जन गर्नुपर्ने नदेखिएमा कारणसहित सभामा 5 दिनभित्र पुनः पेश गर्नुपर्नेछ भनेर यहाँ लेखिएको छ। गणेश सरले हेलो सर भनेर भन्नुभएको छ भने यस्तै गरिकन अगाडि बढौँ। उपदफा 4 बमोजिम सुझावसहित प्राप्त भएको बजेट उप कार्यपालिकाले पुनर्विचार गरी आवश्यक परिमार्जन सहित वा परिमार्जन गर्नुपर्ने नदेखिएमा कारणसहित सभामा 5 दिनभित्र पुनः पेश गर्नुपर्नेछ। 6 सभाले उपदफा 1 वा 5 बमोजिम पेश भएको बजेट असार मसान्तभित्र पारित गरिसक्नु पर्नेछ। सातमा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि पहिलो निर्वाचनबाट गठन भएको गाउँपालिका तथा नगरपालिकाका पदाधिकारीले पद बहाली गरेको 2 महिनाभित्र बजेट पेश गर्न र पारित गर्न बाधा परेको मानिने छैन। त्यसपछि 8 नम्बरमा छ पूरक अनुमान तथा बजेट सम्बन्धी अन्य व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ भनेर भनिएको छ। त्यस्तै गरिकन दफा 72 अनुसार आर्थिक वर्ष र आय व्ययको लेखा गाउँपालिका तथा नगरपालिकाले प्रत्येक वर्षको साउन 1 गतेदेखि असार गतेदेखि आगामी वर्षको असार मसान्तसम्मको अवधिलाई आर्थिक वर्ष कायम गरी आय र व्ययको हिसाब राख्नुपर्ने छ भनेर स्थानीय सरकार सञ्चालन ऐनको दफा 72 मा उल्लेख गरिएको छ। 72 को 2 मा गाउँपालिका तथा नगरपालिकाले नेपाल सरकारले निर्धारण गरे बमोजिमको आय व्ययको वर्गीकरण तथा खर्च शीर्षक सम्बन्धी व्यवस्था अवलम्बन गर्नुपर्नेछ। यस्तै गरिकन 72 को 3 मा लेखिएको छ, गाउँपालिका तथा नगरपालिकाले उपदफा 2 बमोजिमको व्यवस्था अवलम्बन गर्दा मूल शीर्षकमा फरक नपर्ने गरी आय तथा व्ययको थप वर्गीकरण गर्न सक्नेछ भनेर भनिएको छ। त्यस्तै गरिकन दफा 73 अनुसार खर्च गर्ने अख्तियारी र कार्यविधि। सभाबाट बजेट स्वीकृति भएको 7 दिनभित्र प्रमुख वा अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई बजेटको खर्च गर्ने अख्तियारी प्रदान गर्नु पर्नेछ। यस्तै गरिकन 2 मा लेखेको छ, उपदफा 1 बमोजिमको अख्तियारी प्राप्त भएको 15 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले सम्बन्धित महाशाखा वा शाखा प्रमुख वा र वडा सचिवलाई कार्यक्रम र बजेट सहित प्रचलित कानुन बमोजिम खर्च गर्ने अख्तियारी दिनुपर्ने छ। यस्तै गरिकन 3 नम्बरमा उपदफा 1 र 2 बमोजिम अख्तियारी प्राप्त भएको रकम स्वीकृत बजेटको परिधिभित्र रही प्रचलित कानुन बमोजिम खर्च गर्ने, लेखा राख्ने वा राख्न लगाउने, लेखा परीक्षण गराउने, बेरुजु फर्छ्यौट गर्ने समेतको लेखा सम्बन्धी सम्पूर्ण उत्तरदायित्व अख्तियार प्राप्त अधिकारीको हुनेछ भनेर भनिएको छ। यस्तै गरिकन 4 नम्बरमा छ, स्थानीय सञ्चित कोषको सञ्चालन गाउँपालिका वा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुख तथा जिल्ला समन्वय समितिको कोषको सञ्चालन जिल्ला समन्वय अधिकारी र लेखा प्रमुखले गर्नेछ। यस्तै गरिकन 5 नम्बरमा छ, खर्च खाताको सञ्चालन गाउँपालिका वा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृत स्तरको कर्मचारी र लेखा प्रमुख वा निजले तोकेको लेखाको कर्मचारी तथा जिल्ला समन्वय समितिको जिल्ला समन्वय अधिकारी वा निजले तोकेको अधिकृत स्तरको कर्मचारी र लेखा प्रमुख वा निजले तोकेको लेखाको कर्मचारीले गर्नेछ। यस्तै गरिकन 6 नम्बरमा छ प्रमुख प्रशासकीय अधिकृत। प्रमुख प्रशासकीय अधिकृत ले स्वीकृत बजेट खर्च गर्दा नियमितता, मितव्ययता, कार्यदक्षताको प्रभावकारिता र औचित्य कायम गर्न आवश्यक व्यवस्था मिलाउनु पर्नेछ भनेर भनिएको छ। यस्तै गरिकन 7 नम्बरमा छ, कार्यपालिकाले बैठक सभाबाट स्वीकृत सीमा र शीर्षक बाहिर गई बजेट खर्च गर्न पाउने छैन। यस्तै गरिकन दफा 74मा सार्वजनिक खरिद गर्ने। गाउँपालिका तथा नगरपालिकाले सार्वजनिक खरिद गर्नुपर्दा सङ्घीय सार्वजनिक खरिद ऐन बमोजिम गर्नुपर्नेछ। 2 नम्बरमा उपदफा 1 बमोजिमको ऐनको अधीनमा रही गाउँपालिका तथा नगरपालिकाले सार्वजनिक खरिद नियमावली बनाई लागू गर्न सक्नेछ। अब सञ्चित कोष दफा 75 अनुसार सञ्चित कोषमा जम्मा हुने एक आर्थिक वर्षमा खर्च हुन नसकी बाँकी रहेको रकम आर्थिक वर्षको अन्त्यमा गाउँपालिका तथा नगरपालिकाको सञ्चित कोषमा स्वतः जम्मा ट्रान्सफर हुनेछ। कारोबारको लेखा दफा 76मा गाउँपालिका तथा गाउँपालिका तथा नगरपालिकाको कारोबार आय व्ययको लेखा प्रणाली तथा राजस्व र खर्च शीर्षकको वर्गीकरण तोकिए बमोजिम हुनेछ। 2 नम्बरमा छ दफा 72 को दफा 76 को कारोबारको लेखा बारे 2 नम्बरमा लेखिएको छ। स्थानीय तहले आफ्नो कारोबारको लेखा महालेखा नियन्त्रक कार्यालयको सिफारिसमा महालेखा परीक्षकबाट स्वीकृत भए बमोजिम ढाँचामा राख्नुपर्ने छ। 3 नम्बरमा प्रमुख प्रशासकीय अधिकृतले गाउँपालिका तथा नगरपालिका कोषबाट खर्च भएको रकमको चौमासिक प्रगति त्यस्तो अवधि समाप्त भएको 15 दिनभित्र कार्यपालिकाको बैठकमा पेश गर्नुपर्नेछ। सबै लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म हार्दिक आभार प्रकट गर्दछु र स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हामी छलफल गरिरहेको छौँ। अब 4 नम्बरमा छ गाउँपालिका तथा नगरपालिका तथा वडा कार्यालयले आफ्नो आय र व्ययको विवरण प्रत्येक महिनाको 7 गतेभित्र सार्वजनिक गर्नुपर्नेछ। गाउँपालिका, नगरपालिका तथा वडा कार्यालयले आफ्नो आय र व्ययको विवरण प्रत्येक महिनाको 7 गतेभित्र सार्वजनिक गर्नुपर्नेछ। यस्तै गरिकन 5 नम्बरमा गाउँपालिका तथा नगरपालिकाले स्थानीय सञ्चित कोषमा जम्मा भएको आय व्ययको चौमासिक शीर्षकगत विवरण तयार गरी सङ्घीय अर्थ मन्त्रालय, प्रदेश अर्थ मन्त्रालय र मन्त्रालय तथा राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगमा पठाउनु पर्नेछ। 6 नम्बरमा छ स्थानीय तहको आय व्ययको लेखा राख्ने जिम्मेवारी पाएको कर्मचारीले ठिकसँग लेखा नराखेको कारणबाट नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहलाई कुनै किसिमको हानि नोक्सानी तथा क्षति हुन गएमा त्यसरी पर्न गएको हानि नोक्सानी त्यस्तो हानि नोक्सानी गर्ने कर्मचारीबाट असुल उपर गर्नुपर्नेछ भनेर स्पष्ट कानुनी रूपमा व्यवस्था गरिएको छ। त्यस्तै गरिकन दफा 77 मा लेखा परीक्षणको व्यवस्था पनि रहेको छ। लेखा परीक्षण एक, स्थानीय तहले आफ्नो आय तथा व्ययको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट गर्नुपर्नेछ। त्यसपछि 2 नम्बरमा छ स्थानीय तहले कानुन बमोजिम आफ्नो आय र व्ययको आन्तरिक लेखा परीक्षण गराउनु पर्नेछ। त्यसपछि 3 नम्बरमा छ 3 नम्बरमा उपदफा 2 बमोजिम आन्तरिक लेखा परीक्षणले औल्याएका कैफियत सम्बन्धी अधिकारी अन्तिम लेखा परीक्षण हुनु भन्दा अगावै सम्परीक्षण गराउनु पर्नेछ। यसरी 4 नम्बरमा छ उपदफा 2 बमोजिम गरिएको आन्तरिक लेखा परीक्षणको एक प्रति अन्तिम लेखा परीक्षणका लागि खटिने डोर वा महालेखा परीक्षकले तोकेको व्यक्ति वा निकायलाई उपलब्ध गराउनु पर्नेछ भनेर भनेको छ। त्यसपछि दफा 78मा आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयन गर्नुपर्ने। एकमा स्थानीय तहले आफ्नो कार्यालयबाट सम्पादन गरिने कार्य मितव्ययी, प्रभावकारी, नियमित र कार्यदक्षतापूर्ण ढङ्गबाट सम्पादन गर्न वित्तीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउन तथा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्न आफ्ना कामको प्रकृति अनुसार आन्तरिक नियन्त्रण प्रणाली तयार गरी कार्यान्वयन गर्नुपर्नेछ। त्यसपछि 2 नम्बरमा छ उपदफा 1 बमोजिमको आन्तरिक नियन्त्रण कार्यप्रणाली तयार गर्दा कामको प्रकृति अनुरूप जोखिम क्षेत्रको पहिचान, नियन्त्रणको वातावरण, सूचनाको आदान प्रदान, अनुगमन तथा मूल्याङ्कन जस्ता विषयलाई समेट्नु पर्नेछ। 3 नम्बरमा उपदफा 1 बमोजिमको आन्तरिक नियन्त्रण प्रणाली अनुगमन गर्नको लागि गाउँपालिका वा नगरपालिकाको अध्यक्ष वा प्रमुख वा जिल्ला समन्वय समितिको प्रमुख आफैले वा जिम्मेवार अधिकारी तोकी अनुगमन गर्ने व्यवस्था मिलाउनु पर्नेछ। अब 4 नम्बरमा छ, उपदफा 3 बमोजिम गरिएको अनुगमनबाट देखिएको त्रुटिलाई सुधार गरी आन्तरिक नियन्त्रण कार्यप्रणालीलाई सुदृढ बनाउने जिम्मेवारी सम्बन्धित अध्यक्ष प्रमुख वा जिल्ला समन्वय समितिको प्रमुखको हुनेछ भनेर भनिएको छ। त्यस्तै गरिकन पाँचौं नम्बरमा छ, गाउँपालिका तथा नगरपालिकाले सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाबदेही बनाउन सार्वजनिक परीक्षण, सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई जस्ता कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। 79 रकमान्तर। कार्यपालिकाले स्वीकृत वार्षिक बजेटको अधीनमा रही कुनै शीर्षकबाट पुँजीगत शीर्षकमा 25% नबढाई रकमान्तर गर्न सक्नेछ। त्यसपछि दफा 80 मा सूचना प्रविधिको प्रयोग। मन्त्रालयले स्थानीय तहको आर्थिक कार्यप्रणाली र प्रशासनिक काम कारबाहीमा एकरूपता कायम गर्न तथा पारदर्शी र जवाबदेहिता प्रवर्धन गर्न त्यस्तो क्षेत्रमा प्रयोग गर्नुपर्ने सूचना प्रविधिको ढाँचा तोक्न सक्नेछ। यसरी चाहिँ नि हाम्रो परिच्छेद 10 मा स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 10 मा हामीले आज चर्चा गर्यौं गाउँपालिका तथा नगरपालिकाको आर्थिक कार्यप्रणाली, विभिन्न कोषहरूको बारेमा जानकारी। यी विभिन्न कोषहरूको जानकारीसँगै आजको लागि हामी परिच्छेद 10 अन्तर्गत गाउँपालिका तथा नगरपालिकाको आर्थिक कार्यप्रणालीको बारेमा सम्पूर्ण जानकारी दिँदै आजको लागि हाम्रो विषयवस्तु यति नै। फेरि अर्को दिन यस्तै जानकारीमूलक अर्को टपिक्स लिएर आउने नै छौँ। आजको लागि यति भन्दै बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।